हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र म चाहिँ भर्खरै भर्खरै सुरु गर्दैछु भ्लगहरू बनाउन, सानो सानो भिडियोहरू बनाउन। खासै जान्दिनँ, सुरुवात गरिरहेका छौँ, हेर्दै जाउँ, बनाउँदै जाउँ, कस्तो हुन्छ, अझै राम्रो गर्दै जानेछु। राम्रो भिडियोहरू बनाउन कोसिस गर्नेछु, यहाँहरू माझ ल्याउने कोसिस गर्नेछु राम्रो राम्रो भिडियोहरू, रमाइलो भिडियोहरू। र अहिले चाहिँ यहाँ हामी चाहिँ जङ्गलमा छौँ होइन। कम्पनी, मेरो कम्पनी यहाँ जङ्गलमा छ, Top Glove company, factory number 27। यहाँबाट चाहिँ हामी बजार भन्नाले यहाँ थोरै मार्केट छ, सानो मार्केट छ, सुपर मार्केट। हामी चाहिँ सुपर मार्केट जाँदैछौँ अहिले। र यहाँबाट हामी तिनजना साथीहरू छन्। हामी तिनजना चाहिँ जङ्गलको बाटो हुँदै त्यहाँ सुपर मार्केट पुग्नेछौँ, थोरै केही सामान लिएर आउनेछौँ। र सबैजनाले साथ सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। म तपाईँहरूमाझ अझै राम्रो गर्दै जानेछु र राम्रा राम्रा भिडियोहरू तपाईँहरूमाझ राख्दै जानेछु है त। ल साथीहरू, यहाँ मेरो साथी पनि आइसकेका छन्, इन्द्रजित र म र यहाँ रुद्र दाई हुनुहुन्छ। हामी तिनजना चाहिँ अब मार्केटतर्फ लाग्नेछौँ। दाइ जाउँ दाइ, ढिला भयो है दाइ। ल, यहाँ नजिक बजार छैन, त्यसैले हामी चाहिँ यो जङ्गल पार गरेर चाहिँ जानुपर्ने हुन्छ। सानो एउटा मार्केट छ।
जिएमपी
र बजार सिटी जानलाई चाहिँ आधा घन्टा जति लाग्छ, बस चढेर जानुपर्ने हुन्छ। ल है साथीहरू, मलाई चाहिँ यो गाई गोरु देखेर चाहिँ मेरो गाउँमा चाहिँ मैले गाई गोरु चराएको, घाँस दाउरा गरेको याद आयो है। ल हेर्नुहोस्, ठ्याक्कै नेपालमा जस्तै छन् यहाँ पनि जङ्गलै जङ्गल। हेर्नु, गाईहरू गोरुहरू ओहो चरिरहेका छन्, कति मजाले चरिरहेका छन्। हेर्नु, हावा सिरसिरे चल्दैछन्, कपाल उडाउँदैछन् हाम्रो। आहा, सिल्की सिल्की कपाल होइन इनर्जी, सिल्की सिल्की कपाल।
हो।
कुन साबुनले, स्याम्पूले, कुन स्याम्पूले नुहाउँछ? सनसिल्क र हेडिङ सोल्जर के भन्छ होइन, त्यसले नुहाउँछौँ।
हो।
सिल्की सिल्की भएको छ, हावाले उडाएको छ। ल हेर्नुहोस्, यता पनि बाटो छ, तर फोहोरै फोहोरको डङ्गुर छ।
यो के को रुख हो?
बिल्कुल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै जङ्गलको बाटो, कच्ची बाटो छिरिसकेका छौँ। अब यहाँ एकदम सावधान भएर हिँड्नुपर्छ होइन। बिच्छू, खजुरो, सर्प, एकदम खतरनाक विष भएका विषादी जीवहरू यहाँ मलेसियामा हुँदो रहेछ। सर्पहरू डेन्जर डेन्जर। अस्ति पनि मैले देखाएको थिएँ सर्प, झन्डैले मलाई टोकिन, छेउमा सर्प देखा पर्यो। सर्पको कुरा गर्दै गर्दा ल हेर्नुहोस्, यो गाउँघरमा चाहिँ जङ्गलमा त्यो झरनाहरू गोलैहरू लिन जान्छ नि, त्यस्तै रास्ता छ, बाटो छ। ल ट्र्याक्टर हिँड्ने बाटो जस्तै। यहाँ चाहिँ यो तेलको फलहरू काट्दै निकाल्दै होइन, ट्र्याक्टरमा हाल्दै लोड गरेर लाने बाटो रहेछ यो। अब यही बाटै हुँदै हुँदै, जङ्गलको बाटो हुँदै हुँदै हामी, ल हेर्नुहोस् फल, यसको फल हेर्नु।
अहिले जुम गरेर
यही हो तेल, मलेसियामा यसैको तेल बनिन्छ यहाँ। यसलाई काट्दै निकाल्दै चाहिँ ट्र्याक्टरमा लोड गरेर चाहिँ लाने गर्छन्। यही तेलको फल काट्ने काममा चाहिँ खुलेको रहेछ। कतिजना भन्थ्यो, कतिजनालाई रे दाइ, कतिजनालाई खुलेको रे यो काममा? 1700जनालाई चाहिँ डिमान्ड खुलेको रहेछ यो प्लान्टेसन हो, प्लान्टेसन भन्ने कम्पनीबाट।
प्लान्टेसन। यहाँ राम्रो हुँदैन नआयो भने चाहिँ।
एकदम दुःख हुन्छ, गाह्रो हुन्छ, सर्पहरू धेरै हुन्छ, खतरा हुन्छ, धेरै खतरा हुन्छ, डेन्जर छ।
ल म साथीहरूले भन्छन् अहिले।
यो काममा अलिकति होसियार भएर आउनु होला, बुझेर जानेर मात्रै आउनु होला, धेरै डेन्जर छ। खजुरोहरू सर्पहरू प्रशस्तै पाइन्छ यहाँ। अब यो काट्दा काट्दै सर्पले टोकिनु सक्छ होइन, मरिन्छ त, सर्पले टोक्यो भने मरिन्न, सिधै यहाँ त लास्टै विषादी सर्पहरू।
उता हुन्छ अब।
ए इनर्जित, गर्लफ्रेन्ड बनायो मलेसिया आएर?
ओइ कहाँ गर्लफ्रेन्ड बनाउने, घरमा बुढी छ।
ए बुढीको याद आएको छ नि?
आउँछ त, धेरै आउँछ बुढीको याद।
ल I love you बुढी भनिदेऊ।
I love you बुढी।
धेरै धेरै माया अनि सम्झना, धेरै धेरै माया अनि सम्झना छ भन्छ,
बुढीलाई धेरै याद आउँछ परदेशमा। धेरै धेरै माया सम्झना छ।
अनि सम्झना छ। ल बुढीलाई भनिदियो, यो पुग्यो बुढी कहाँ? रुद्र दाईको
ए मेरो के भन्नु र, यस्तै
भाउजूको याद आएन नि त?
आउँछ, आएर के गर्ने र।
ल साथीहरू, यहाँ हाम्रो दाईलाई पनि यहाँ यत्रा वर्ष भइसक्यो, लगभग लगभग 8-10 वर्ष हुन लाग्यो, तर पनि दाईलाई भाउजूको धेरै याद आइरहेको छ नि। अब दाई पनि एक वर्षपछि घर जानुहुन्छ होला, भाउजूको याद आइरहनु भएको छ। ल हेर्नु है, खतरा ठाउँ आइपुग्यो, यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ साथीहरू। हामी मार्केट थोरै सानो दोकान जानको लागि यसरी जङ्गल पार गरेर चाहिँ, तेलको जङ्गल, तेलको पुरै तेलको जङ्गल हो यो।
तेलको जङ्गल हो भन, तेलको
यिनीहरू चाहिँ डराइराखेका छन्, बाघ भालु आउला भनेर, सर्प आउला भनेर। खोइ बाँदर हेर्नुहोस् ल, बाँदर बाँदर, ल बाँदर, ल मङ्की,
दौडिरहेछ।
मङ्कीले पिट्ला नि दाइ।
हेर त दौडेको हेर नि।
माथि
ल ल, प्रशस्त बाँदरहरू देखिन्छ यहाँ, हेर्नुहोस् ल साथीहरू, प्रशस्त बाँदरहरू देखिन सकिन्छ। ल ओ ओ ए दाइ एक्लै नजानु है, बाँदरले जिम्मा दिन्छन् फेरि।
हेर न, पातै पात लुकेको बाँदरहरू।
अहिले उता पारी हेर्नु न, अहिले पारी उहाँ निस्केपछि कति निस्किन्छ।
गाडी उता छ,
उतैको यता आउँछ, यता पनि जान्छ, उता
ल आमामामा, बाँदर चाहिँ नेपालमा भन्दा यहाँ धेरै छ है साथीहरू, टन्नै टन्नै बाँदर झ्याम झुम फालेर हिँडेको छन् यहाँ त।
फेरि डराउँदैन यताको बाँदर।
एक्लै भयो भने त बाँदरले ए झ्याम।
बाँदरले फेरि आउँछ खेतमा त।
अस्ति त त्यहाँ केटाहरू गएको थियो अरे, त्यहाँ निस्किनु पाएको रे, पुरा यस्तो तन्केको रे झ्याम झ्याम हान्नलाई डर।
हजुर आउँछ त, डराउँदैन, यस्तो लठीले
त्यो तामिलले आएर अनि बाँदरलाई लखडेर अनि मात्रै गएको अरे।
उसको कुरा बुझिरहेछ, हाम्रो कुरा कहाँ बुझ्छ।
अब हामी नेपाली भाषा बुझ्दैन बाँदरले, तामिल के भन्छ, मलाई तामिल बोल्नु पऱ्यो यहाँ, बाँदरले बुझ्नु होला होइन के कसो दाइ?
भने कुरा बुझ्दैन। हो
आज त दाइ छ नि, दाइलाई मलाई आइहाल्छ, बाँदरसँग अलिक डराउनु पर्दैन। तर यसमा बाघ भालुहरू चाहिँ छैन है यो जङ्गलमा।
बलेल छ,
बँदेल छ, बँदेल छ, लामखुट्टे छ, सर्प, खजुरो, बिच्छी, अजिङ्गर, ओ अजिङ्गर, अजिङ्गर, अनि अर्को के हुन्छ, स्याल, स्याल।
अजिगार आउने यहाँ अस्ति आउँछ, स्याल हुन्छ।
यहाँ फेरि वन कुखुराहरू प्रशस्त पाइन्छ है, भाले, पोथी। आहा, बिहान बिहान हामीलाई यहाँ कम्पनी ड्युटी जानु उठाउने भाले हो, किकिडी के गर्छ जङ्गली भालेले, फुत्तै उठ, मुखसुख धोयो, ड्युटी चाहिँ होइन है, अलार्म राख्नै पर्दैन, जङ्गलमा छ बिहानै कुखुराले किकडी कहाँ।
बिहानै
ओहो ओ यस्तो नाला भएपछि लामखुट्टे आउँदैन। माछा ताडा हो,
हुन्छ, यत्रो त अस्ति देखाएको थियो, कहाँ कहाँ लुकेको छ उता पुरतिर, कहिले कहिले घरिघरि निस्किन्छ कि।
माछा ताडा खोइ छैन। ल ठ्याक्कै यस्तो खोला पनि रहेछ, कलपट जस्तो, माछा देखिएन। जैनरितले लड ल यार, कता कता चढेको। ल हामी चाहिँ लगभग लगभग आइसक्यो है अब।
एउटा अस्ति माइलीहरू कस्तो थियो नि, यही थियो,
ल हामी चाहिँ आइसक्यो यहाँ।
कक्ष होइन त्यो त ऊ होला, त्यो के भन्छ अरे, कहाँ
त्यत्रो थियो, मैले देखेको यहाँ।
जाउँ लामखुट्टे हो, लामखुट्टे आउने एरिया यही हो धेरै।
त्यो फोहोरो थियो देखेको थिएँ मैले
ल खोल चाहिँ नि आइपुग्यो। ओहो साँगो त अहिले ठिकै रहेछ त है।
यहाँभित्र पानीमा।
यतै थियो, यहाँ हामीहरू उठाएर
ल यहाँ ओ
किन छोडेको
अब चाहिँ आइपुग्यो, हामी निस्क्यो है रोडमा।
माछा पनि होला यहाँ,
यस्तोको माछा के खानु हौ दाइ?
परेर त्यसलाई
सानो थियो
ठुलो भयो भने त लिएर जानु।
माछा छ यहाँ?
माछा छ नि भित्र,
माछा छ
माना माछा, ओइ माछालाई के भन्नु दाइ?
सानो सानो त कति छ त्यो भित्र त ठुल्ठुलो लुकेको हुन्छ नि, यो पातमा लुकेको हुन्छ क्या टन्नै। यति भासिन्छ यहाँ तल लेदो लेदो यहाँ पुलिएको पात यहाँ हुन्छ त, यो पात मुनितिर त
सुइरे माछा र हिले माछा बस्नु मात्रै हो।
त्यस्तोतिर पनि करेन्टले
लामखुट्टे धेरै छ यार। ल घना जङ्गल छ है यहाँ चाहिँ। जाउँ।
यहाँ चिसो पानी चाहिँ माछा हुन्छ कि। यहाँ सानो सानो माछाहरू कति हिँडेको छ नि, त्यो माउहरू त भित्रभित्र बसेको हुन्छ सानो सानोहरू माथि भन्छ।
ल हामी चाहिँ उकालो चढ्दैछौँ। यो उकालो ट्याक्क सकिने साथै चाहिँ गाउँ आइपुग्यो, तामिलहरूको गाउँ छ।
माछा त छैन रहेछ।
ओ बाँदर छ क्या हो?
छैन अहिले उता गइरहेको यहाँको
यता फोहोर जलाएको जस्तो छ, धुवाँ आइरहेको छ। के जलाएको यो? मान्छे जलाएको? सुकुटी बास्ना आउँछ त।
फोहोरहरू जलाएको।
ओहो, यस्तो फोहोर छ। ल फोहोर फ्याँक्ने ठाउँ चाहिँ उनीहरूको यहाँ। हामी चाहिँ यहीँबाट रास्ता बनाएर बाटो भएर निस्किने ठाउँ।
यता।
यिनीहरू चाहिँ कस्तो लागिरहेको छ यो जङ्गलको बाटो आउँदा?
ए, धेरै डेन्जर छ बाटो त।
बाटो ठिक छैन।
ठिक छैन।
अनि ओह भाले करायो ल हेर्नु, लखट्नु।
कुखुरा बोल्यो। यहीँ छ त।
ल हामी निस्क्यो यहाँबाट। ल लु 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 ओइ फेरि भाले करायो हेर्नुहोस्, भाले टन्नै छ कि यहाँ, तर के भेट्दैन है। अस्ति हामी लखट्न गएको भेटिएन।
भेटे पनि के गर्नु, सर्न सकेको थोडी आउँछ।
ल हेर्नु फोहोरको डङ्गुर। ओहो
गर्न आएन।
ल छिचल्यो छिचल्यो साथीहरू, हामी चाहिँ यहाँ छिचल्यो।
यहाँ आगो बालेर
योबाट छिर्नुपर्छ जङ्गलको बाटो आएर यहाँबाट यसरी।
यहाँ हेर नि, यो बाँदर डराउँदैन नि त। यो एक्लै हो, यो डराउँदैन।
ल यहाँ बाँदर छ। ल खतरा, यस्तोले त प्ल्याङ्गै हान्छ त।
उता गयो त फुच्चा आउँछ।
इनर्जित फोकेलाई अहिले बाँदरले
डराउँदैन।
डराउँदै डराउँदैन। ल हेर्नु, औ बाँदरले पिटेर फेरि हामी
पनि सब बसेको यता हेर नि,
ल बाँदर यहाँ छ।
त्यो सानो सानो बच्चा
ए के गरिरहेछ त्यसले यार?
पनि हुन्छ, सानो सानो
बच्चा पनि छ
बच्चा त रहेछ,
छ बाँदर,
सानो सानो हुन्छ नि
छ बाँदर, ती तिनवटा रहेछ, एउटा दुईवटा तिनवटा चार, आफै पाँच छवटै रहेछ।
बच्चाहरू पनि धेरै हुन्छ।
ल फाइनली हामी मार्केट आइपुग्यौँ, दोकान आइपुग्यौँ। के किन्नु यार हामी? चिसो खानु? चिसो।
त्यसो अहिले रुगा लागेको छ, त्यसो
फाइनली हामी दोकान आइपुग्यौँ गाइज।
नेपाल पनि बस सामानहरू
के सामान लिनु हो? चिसो सिसो दाइको लिइहाल्नु त। सानो सुपर मार्केट छ। हामी के खाने यिनीहरू? हामी के लिने? रक्सी रेडबुल खाउँ क्या हो? वाइ वाइ चौध छैन रहेछ।
के खाने हो,
ल के खाने हो लैजाउँ न हामी।
के लाने?
ल यो कोल्ड ड्रिङ्कहरू के खाने हो? चिसो जुस रेडबुल लिउँ ल। ल हाम्रो साथीले रेडबुल लिँदैछन्। रेडबुल निकाल चट्ट। कतिवटा रेडबुल दाइ भयो होला हौ? कतिवटा? तिनवटा अड्किन्छ दाइ, साह्रो साह्रो आयो भने दिशा अड्किन्छ, पाइल्स हुन्छ।
के सा खानु त अनि त्यो
नम्किन नम्किन छ त त्यहाँ दालमोट त्यहाँ। ल साथी त्यही खाऊ, भोक लागेको छ भने खानुपर्छ, लोभ गर्नु हुँदैन, झ्याम झ्याम पेल्ने हो है। ल दाइ जाउँ। म चाहिँ यहाँ चुएगम खोज्दैछु, नाइट ड्युटीमा एकदम इम्पोर्टेन्ट पर्छ। कहाँ छ खै दाइ?
छ त यता।
मना देखिएन हौ,
एउटा राख्ने,
यिनीहरू त चक्लेट मात्र हो।
एउटा एउटा ठिकै छ, 3 रुपियाँको यो पनि दिन्छ।
ल चुएगम यहाँ देखाएन हामीले होइन, चक्लेटहरू मात्रै छ।
त्यो सानो पनि त्यतिकै दाम हो त्यसको।
बनाउन चुइगम हुन्थ्यो त दाइ यार। ल हाम्रो सामान चाहिँ ल्याइसकेको छ। ल जाउँ। ल दाइले उठाउनु भयो, हामी यहाँ दोकानबाट हिँडे। ल निस्कौँ निस्कौँ, हतार छ हतार। अब आधा घन्टामा खाएर भ्याउँछ हामी। ए रुद्र दाइ, ए रुद्र दाइ छिटो गरे नि, समय छैन, खाना बनाउनु जानुपर्छ, खाए पिएर।
मङ्की हेर, मङ्की बोल्दैछ।
ल गाइज यो पछाडि हेर्नु, पछाडि कति राम्रो ग्रिन भ्यू छ। आहा हा, सुन्दर बाटो अनि सुन्दर दुबोहरू कति हरिया छन्। आहा कति राम्रा, हेर्नुहोस्। हाम्रो गाउँघरमा नि यस्तो हुनुपर्ने अनि मजा आउँथ्यो है। आहा बढिया छ यो बाटो, मलाई सही मन पऱ्यो यार। जाउँ रुद्र दाइ, अब यहाँबाट हामी निस्कौँ। यही हो दोकान, यही एउटा छ यो गाउँमा। के हो
पान्डा।
ए कति हेर्नु बाँदर, जता त्यतै बाँदर त छ। जाउँ।
बिचरा नानी हेरिरहनु भएको थियो, हाम्रो दाइले चाहिँ थोरै दक्षिणा दिनुभएको छ, सहयोग गर्नुभएको छ।
दक्षिणा
ल धेरै धेरै धन्यवाद दाइ, राम्रो कुरो, राम्रो काम, गुड जब, यस्तै गरिरहनु होला। ल उत्तर चढाव बाँदरले गर्छ। ल रुद्र दाइले नै अस्ति उत्तर चढाव गर्नुभएको थियो, मलाई बाँदरकै याद आएको थियो रुद्र दाइ अस्ति नै।
पाइन्छ हौ।
ओहो नाली बनायो। यो गाउँ छ, यो चाहिँ तामिलको गाउँ हो यहाँ मलेसियामा होइन।
नानी धुवा धुवा।
ल हेर्नु, यस्तो बाटो छिचलेर जानुपर्छ यार। ल इनर्जी छिरेर आऊ, छिर्छ। ओहो यही बाटो फर्किनुपर्छ। ल हेर्नुहोस् गाइजहरू, साथीहरू, आहा बच्चा हो।
मच्छर त कोही कोही छैन आज है, मच्छर नै
आज मच्छर छैन।
पानीको बोतलै लियो,
धुवा भएर हो।
आज के सब्जी बनाउने यार, मासु पनि भिजाएको छैन।
पानीको बोतल कहाँ लियो?
एहे पानी चाहिँदैन, तर
पानी खोइ किन नचाहिनु हो?
पानी चाहिँदैन। अनि रेड बुल ल्याएर खा त।
रेड बुलले त झ्याप भएर ढलिहाल्छ नि टाउको ह्याङ बनाएर।
कहाँ झ्याप यति यति खाँदा झ्याप।
तिर्खा लाग्यो भने कहाँबाट पानी ल्याउनु?
हाम्रो रुद्र दाई हुनुहुन्छ, एक नम्बरै बेउडा। हामीलाई यति खाएर कहाँ झ्याप हुन्छ भन्ने हेर्नु त। ओहो आफूले सक्यो भन्दैमा। हाम्रो बेउडा नम्बर 2 पछाडि इनर्जित हुनुहुन्छ। कडा खान्छन् कडा, यहीँ आएर सिकेका हुन् है।
बाटो बाटो यहाँ आएर
केमिकल काट्नुपर्छ, केमिकल पुरा नभए बिरामी हुन्छ, रोगले भेट्छ भनेर खाइदिए सुरुमा, त्यसपछि खाएको खाइ खाएको खाइ बेउडा नम्बर 2 भइसक्यो। लट्टेला है लट्टेला, औ औ अँ माछा बोल्छ, माछा बोलिरहेछ भन्छ, बोलाइरह होला तिमीलाई। हामीलाई आफ्नो लागि सब्जी खाना बनाउनु छ। यस्तै हो परदेशी लाइफ होइन। उठो, ड्युटी गयो, आयो, खानासाना बनायो, खायो, नुहाइधुवाइ गऱ्यो, सुतो, फेरि उठो, ड्युटी जाऊ, आऊ, बस। काम कहिले भ्याइन्न, यस्तै छ। कहिलेकाहीँ त दिक्कै लाग्छ, कति गर्नु कति भन्ने हुन्छ। अब खै पैसा भनेपछि ओहो गर्नुपर्छ है, जस्तो सुकै भयो नि भन्ने चाहिँ फिल हुँदो रहेछ है। ट्याक्क 7 तारिक पैसा आउनुपर्छ, ओहो बडो मजा आउने। अब मजा आइन्न, 8 घन्टा ड्युटी हो, 8 घन्टा ड्युटीले अब कति पैसा आइन्छ र स्यालेरी? अब 1500-1600 आइन्छ होला, खाइपी गर्दाखेरि छैन, गाह्रो छ। 1000 रुपियाँ बसाउनु बस्नु होइन यिनीहरू, त्यसले आफू खानु कि घर पठाउनु हो। ल हामी चाहिँ अब यहाँ जङ्गलमा बसेर अलिकति शान्त भएर फ्रेस
रेड बुल
सबैले हाल्नु होइन?
भएर, हाल्नु नि हौ, के हाल्नु त हौ त्यो नहालेर फ्रेस भएर चाहिँ यहाँ रेडबुल खान तयारीमा छौँ।
एक सेट लगाएर
ल खाजा साजा यो केक हो, उसलाई चाहिँ भोक लागेको जोडले। ए रेडबुल हालेर के चेस भन्नुहुन्छ हौ दाजु?
कति अरू हाल्ने कि अलिअलि हाल्ने कि रेड बुल कति?
ठिक छ, अलिअलि त हाल्ने हो। ल मैले झ्याप भएर खाना बनाएन भने चाहिँ रुद्र दाइले जिम्मेवारी है, सेन्टी फ्ल्याट भइयो भने हौ।
त्यतिले हुन्छ, धेरै हाल्नु भोलि मात्रै हुन्छ है।
ल नमकिन नमकिन खोइ, नमकिन खोइ,
यहाँ
ओहो चखना।
ल चेस गरिहाल्नु, चेस चेस।
ल खोल्यो खोल्यो खोल्यो।
अब पहिले खानु न, चेस अगाडि नै मनाइ।
यहाँ साथीले चाहिँ खाजा खान लाग्छन्, उसलाई यो नखाइकन रेडबुल खायो भने उल्टी आउँछ भन्ने कुरो भइयो। लु खाऊ खाऊ खाऊ। तपाईँले चाहिँ त्यो नमकिन किन खान लाग्नुभयो? चखना चाहिएन अहिले त्यसलाई?
खानु यसबाट खाऊ,
चखना त हो।
ए आमा गुवामै हो, मिठो थियो। खाऊ न तिमी, खाऊ त्यो, तिमीलाई हो त्यो, खाऊ गुम गुम खाऊ।
खानु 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 अलिअलि खानु
या happy birthday to you, happy birthday to you dear के खगेन्द्र दाई, रुद्र दाई।
खाऊ वीरबहादुर,
खाउ न खाऊ यार, हामी त टन्न खाना खाएको मान्छे।
खाऊ न, खाऊ न, खाएर
अनि कस्तो रहेछ चाखाउन, छेरिङ गेटको हो, छेरिङ गेटको चाखौँ है, मिठो छ कि छैन।
पऱ्यो क्या खाऊ। कस्तो रह्यो?
एकदम मिठो, एकदम मिठो, ढेँडो जस्तो ला भाले गराउँदैछ त।
मिठो छ?
खाँदा खाँदै हामी जाने ठाउँमै दोकानमा जान लाग्छ। 2 प्याकेट तेल लिएर आऊ न। अँ चल लिएर जाऊ। तेल बिर्सेछु मैले यहाँ साथीहरूलाई।
तेल लिनु पठाउनु पऱ्यो, पैसा निकाल्नु त रुद्र दाइ, म दिउँला, नरिसाउनु है।
होइन, यहाँ मैले पनि दिनु छ। त्यहाँ दिन्छ र कालीले?
दिन्छ त, तेल दिँदैन त।
छ त त्यहाँ।
होला त अनि, भएन भने ल्याउँदैन।
कुन तेल ल्याउने?
खाने तेल अरे।
कोही भएन, हामी त यहाँ आएर खाइदिइरहेको। ल साथीहरू, हामी चाहिँ यसो नास्ता गर्दा गर्दै खाँदा खाँदा खाँदै पानी पऱ्यो, त्यहाँबाट उठेर आएको छु। साथीहरू पनि छ यता, साथीहरू चिसो सिसो खाँदै पनि छन्। ल ओहो डियो, सुजन सर हुनुहुन्छ, सुनिल सर यता अर्को दाइ हुनुहुन्छ। हाम्रो नास्ता खाइ खाइ चाहिँ सकिसकेको छ, पानी पऱ्यो, अब हामी रुमतिर हिँड्छौँ।
नेपालमा 80 रिङ्गेट होइन यो? हजुर, अहिले त सबै धोएको छ।
ल साथीहरू, यहाँ हामी चाहिँ साथीहरू उता बस्दैछन्, हामी चाहिँ नास्ता खाएर सक्यौँ, पानी पनि परिराखेको छ, त्यही भएर हामी चाहिँ उठेर हिँड्यौँ। अब हामी रुमतिर जाँदैछौँ। आजलाई हाम्रो भिडियो यहाँसम्म नै, फेरि अर्को भिडियोमा अरू भिडियोहरू लिएर आउनेछौँ। ओके बाई बाई गरिदियो इन्द्रजित।
Bye bye.
Rudra दाई बाई गरिदिनु।
Bye bye.